भिन्डीको सब्जी त हामी सबैले घरमा नर्मली बनाएर खाइन्छ र हजुरहरूले एक बार यस्तो प्रकारको बनाउनुहोला, ट्राई गर्नुहोला। के के बनाउने, कसरी बनाउने भनेर म बताउँदैछु। सो हेलो गाइज, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो क्लाउड किचनमा। र सबैभन्दा पहिला मैले भिन्डी धोई पखाली गरेँ अनि भिन्डीलाई मैले पोछेँ। पोछेपछि मैले यस्तो भागमा काटिदिएँ र मैले अब म तेल गरम गर्न राखेँ। मैले सरसौँको तेलमा बनाउँछु। तोरीको तेलमा बनाइयो भने स्वाद अति नै बढाइदिन्छ र हामीहरूले यसै गरी बनाउनु पर्छ। हजुरहरूले पनि एक बार ट्राई अवश्य गर्नुहोला, बनाउनुहोला भनेर मैले यो रेसिपी देखाएकी छु। सबैभन्दा पहिला तेल राखेँ अनि मैले भिन्डीलाई हल्का डिप फ्राई गरिदिएँ र त्यसलाई मैले निकालेँ। थालीमा निकालिदिइसकेपछि अब म त्यही कडाइमा तेल राखेँ अनि फेरि जिरा पड्काइदिएँ, नुन, बेसार, खुर्सानी राखिदिएँ र अलिकति मैले बेसन पनि राखेर भुनिदिएँ, त्यसले राम्रो दिन्छ। अनि प्याज पनि मैले राखेर भुटिदिएँ। प्याजको टमाटरको कलर आइसकेपछि मैले सबैभन्दा मेन यसमा मसाला के राख्ने भन्दा हामीहरूले दही फिटेर मैले राखिदिएकी छु। हजुरहरूले पनि यसै गरी दही फिटेर राखिदिन सक्नुहुनेछ। र अब मैले यसलाई राखिदिने छु ढाकेर। यसलाई 5-7 मिनट ढाकेर राख्न सकिनेछ। अनि फेरि त्यसपछि ल हेर्नु त कति राम्रो टेक्सचर दिएको छ यसले। यो टेक्सचर देख्ने बित्तिकै लागेको छ कि वाउ, स्वाद त अति नै मिठो होला। र हजुरहरूले आफ्नो दाल भातको साथ पनि खान सक्नुहुनेछ र सिम्पली रोटीको साथ पनि खान सक्नुहुनेछ। मलाई लाइक कमेन्ट गर्न नबिर्सिदिनु होला। Thank you so much.